यहाँ सर्वोच्च अदालत बार एशोसिएसनमा उपाध्यक्ष पदको लागि उम्मेदवारी दिँदै हुनुहुन्छ। यहाँहरू विजय भएपछि यहाँका एजेन्डा के के रहन्छन्?
हामी सर्वोच्च अदालत बार एशोसिएसनमा रवि नारायण खनालको नेतृत्वको प्रगतिशील तथा पेसागत समूहको तर्फबाट मैले उपाध्यक्ष पदमा उम्मेदवारी दिएको छु। हामीले उम्मेदवारी दिँदाखेरि निश्चित एजेण्डाहरु तय गरेका छौँ। हाम्रो एजेन्डा भनेको मूल रूपमा नेपालको बार एशोसिएसनको जुन ऐतिहासिक परम्परा छ, नेपालको बार एशोसिएसनले जुन खालको ऐतिहासिक भूमिका खेल्दै आयो नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा र त्यसपछि संवैधानिक सर्वोच्चता, कानुनको शासन, त्यसपछि मानव अधिकारको संरक्षण र स्वतन्त्र, सक्षम, प्रभावकारी र जवाबदेही न्यायपालिकाको लागि जुन खालको ऐतिहासिक भूमिका खेलिरहेको छ, खेल्दै आयो, त्यो विरासत जुन नेपाल बार एशोसिएसनको छ त्यसमा थप इँटा थप्ने हामीले प्रयास गर्नेछौँ। र त्यसपछि नेपाल बार एशोसिएसनले न्यायपालिकाको शुद्धताको लागि न्यायपालिकामा देखिएका विकृति र विसङ्गतिको विरुद्धमा सधैँ आवाज उठाइरहेको छ र त्यस सम्बन्धमा हामीले अझ थप आवाज उठाउनेछौँ र न्यायपालिकामा देखिएका नकारात्मक कुराहरू, ती विकृति र विसङ्गतिहरूलाई हटाउनको लागि हाम्रो प्रयास हुनेछ।
न्यायपालिकामा हुने राजनीतिक हस्तक्षेपहरूको विरुद्धमा यहाँहरूले के कदम रहन्छ अब भविष्यमा?
न्यायपालिकालाई एउटा स्वतन्त्र व्यावसायिक संस्थाको रूपमा विकास गर्ने हाम्रो प्रयास हुनेछ। न्यायपालिका कानुन व्यवसायीहरूको संस्था हो र यो सधैँ अदालतको र त्यसपछि विधिको शासनको लागि वाचडगको रूपमा बार एशोसिएसनले काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र हामीले बार एशोसिएसनमा रहेर राजनीति हस्तक्षेपबाट मुक्त बार बनाउने प्रयास हामीले गर्नेछौँ।
कहिलेकाहीँ हुने अपव्याख्याहरूका कारण अब न्यायालयमा विभिन्न खालका अब समस्याहरू पनि आउने गर्छन्, त्यसमा चाहिँ अध्ययन समितिहरू पनि बन्ने गर्छ, त्यसको यहाँको राय के रहन्छ?
2063 सालमा हाम्रो वरिष्ठ अधिवक्ता श्री हरि अर्यालको संयोजकत्वमा एउटा सर्वोच्च अदालत बार एशोसिएसनले यो न्यायपालिकाको विकृति विसङ्गति हटाउनको लागि के गर्नुपर्छ भनेर एउटा अध्ययन समिति गठन गरेको थियो र त्यो अध्ययन समितिले त्यो क्षेत्रमा, न्यायपालिका क्षेत्रमा भएका विकृति विसङ्गतिको सम्बन्धमा कम्प्रिहेन्सिभ रूपमा अध्ययन गरेर आफ्नो प्रतिवेदन पेश गरेको थियो र सो बमोजिम आवाज नेपाल बार एशोसिएसनले र सर्वोच्च अदालत बार एशोसिएसनले त्यस सम्बन्धमा पटक पटक आवाज उठाउँदा उठाउँदै पनि त्यसमा त्यो बमोजिम प्रभावकारी त्यो समस्याहरू समाधान हुन सकेको अवस्था छैन र त्यसपछि पनि नयाँ नयाँ समस्याहरू पनि त्यहाँ देखिएको अवस्था छ र अदालतका जिम्मेवार प्रमुख अथवा अदालतका न्यायाधीशज्यूहरूबाट पनि ती कुराहरू स्वीकार गरिएको अवस्था छ र त्यो भएको हुँदाखेरि त्यसलाई समाधान गर्नेतर्फ सही रूपमा पहल गरेको जस्तो हामीले पाएका छैनौँ। तथापि पटक पटक अदालतबाट पनि विभिन्न खालका समितिहरू गठन भएर काम गरिएको अवस्था छ छन त, तर ती समितिहरू गठन भए पनि ती समितिहरूको प्रतिवेदन पनि सार्वजनिक हुने र त्यसलाई कार्यान्वयन गर्नेतर्फ पहल कदमी गरे जस्तो, प्रभावकारी पहल कदमी गरे जस्तो हामीले पाएका छैनौँ। अब हामीले त्यस सम्बन्धमा ती विकृति र विसङ्गतिहरू हटाउनको लागि प्रभावकारी भूमिका खेल्नुपर्छ। न्यायपालिकाको प्रमुखबाट र न्यायपालिकैबाट यसको लागि पहल गर्नुपर्छ भन्ने सम्बन्धमा हाम्रो जुन धारणा रहेको छ त्यसको लागि हामीले प्रतिबद्ध रहेर आवाज उठाउनेछौँ।
अब 605 जना सदस्य रहेको सर्वोच्च बार एशोसिएसनमा यहाँको उपाध्यक्षको उम्मेदवारीलाई विजयलाई कसरी सुनिश्चित गराउनुहुन्छ?
605 जना सदस्यहरू हुनुहुन्छ, भोटरहरू हुनुहुन्छ। हामी 605 जना सदस्य भनेको हाम्रो न्यायाधीशको रूपमा रहनुभएको छ। उहाँहरू समक्ष हामी हाम्रो अघि मैले निवेदन गरे जस्ता धारणाहरू हामीले राख्नेछौँ र राखिरहेका छौँ। र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले विगत 27 वर्षदेखि कानुन व्यवसाय गरिरहेको छु र कानुन व्यवसाय बाहेक अरू कुनै पनि पेसा व्यवसायमा म लागेको छैन र म लामो समयदेखि आफ्नो व्यक्तिगत डिग्निटी, इमान्दारी साथ हाम्रो व्यावसायिक काम गरिरहेको छु र व्यावसायिक मूल्य र मान्यतालाई मैले पालना गरिरहेको छु र मैले विगत लामो समयदेखि नेपाल बार एशोसिएसनको पनि जिम्मेवारीपूर्ण भूमिका खेलिरहेको छु। यसै क्रममा मैले 2055-57 सालमा नवलपरासी जिल्ला बार एशोसिएसनको अध्यक्ष भएर काम गरेँ।
त्यसपछि म काठमाडौँमा प्र्याक्टिस गर्न क्रममा काठमाडौँ आउँदाखेरि 2069-71मा पनि सर्वोच्च अदालत बार एशोसिएसनको सदस्य भएर काम गरेँ र त्यो बेलामा पनि मैले बारको हितको लागि, स्वतन्त्र न्यायपालिकाको लागि मैले आफ्नो सकेसम्म भूमिका खेलेको छु। त्यसको मतदाताहरूले मूल्याङ्कन गर्नुहुनेछ र मलाई विजयी गराउने हुनेछ भन्ने सम्बन्धमा म पूर्ण विश्वास गर्छु।
अन्तमा केही थप भन्नु छ कि मतदाताहरूलाई तपाईँले?
मतदाताहरूलाई म के भन्न चाहन्छु भने न्यायपालिकाको स्वतन्त्रता, त्यसको प्रभावकारिता भनेको हाम्रो पेसासँग जोडिएको विषय हो। त्यसको लागि हामी इमान्दारी साथ लागेर अगाडि बढ्नेछौँ र त्यसपछि मतदाताले हामीलाई जुन रूपमा विश्वास गरेर मत दिनुहुनेछ, जुन खालको हामीबाट भूमिका खेलियोस् भन्ने उहाँको चाहना रहनेछ, त्यसलाई हामीले साकार पार्ने प्रयास गर्नेछौँ। यति नै।
हस्, धन्यवाद।